ओयाङदेखि बेप्लाको बाटो पनि खनिसकेर स्काभेटर हिँडेको बाटो के कस्तो हेर्नु पर्ला। चङ्खोला छेउको यो खोल्सामा पनि यति राम्रो बनाएछ रोड चाहिँ। यो खोल्सामा ढुङ्गाहरू लगाएर गाह्रो जस्तो लगाएर सम्म बनाएको रहेछ। अब बर्खा टाइममा सायद भल आएर यो भत्काउन पनि सक्छ, तर सकेसम्म चाहिँ यहाँ नभत्काओस् भनेर ठुलो ठुलो ढुङ्गाहरू लिएर लगाएको हिजो अस्ति देखेको थियौँ। अहिले चाहिँ पुरेर सम्म बनाएको अनि भल कटोस् भनेर पुलो जस्तो। यता चाहिँ हाम्रो चङ्खोला बजार, चङ्खोला मेला लाग्ने ठाउँ निकै तल थियो, खारेर अहिले निकै माथि निकालेको रहेछ। यो ठाउँै अर्कै थियो, अहिले अर्कै भएको रहेछ। हिजो अस्तितिर हेर्न आउने चाहिँ पाइएन, भ्याइएन। अनि पुलतिर जाने बाटो पनि यस्तो बनाएको रहेछ, वारीपारी गर्ने चङ्खोलाको पुल। पुलको जिपमै थियो एउटा गरा, बजार पनि त्यहीँ लाग्थ्यो। तर अहिले चाहिँ पुरै खारेर स्काभेटरले यस्तो बबाल बनाइदिएछ के। यो चङ्खोला मेला लगाउनको लागि गरा पनि मैदान पनि राम्रै बनाइदिएछ, फराकिलो मजबुत पनि होला। यो माटोहरू बस्नलाई केही समय चाहिँ लाग्ला। तपाईँहरू पनि यहाँ आउनुभएको थियो भने हेर्न सक्नुहुन्छ। छेउ साइडमा यस्तो गरा यो मैदान बनाइदिएको रहेछ। मैदान नै चाहिँ नभनौँ होइन, रोड चाहिँ यो कुना साइडबाट एकदम राम्रो फराकिलो पनि। यो बर्खा टाइमको झरी बादल बाढी पहिरोले केही गर्न सकेन भने चाहिँ यो ठाउँ आशा राखौँ। अब यो बाटोमा छिट्टै नै गाडीहरू पनि धेरै धेरै आवत जावत गर्न थालोस् अनि बाटोको सदुपयोग पनि हुन्छ। अब भने यो चङ्खोला बजार मेलामा आउन जान पनि निकै सजिलो हुने भयो। मान्छेहरू गाडीमा आउँदा हुने भयो, बाइकमै आउँदा हुने भयो। यही बाटो हुँदै हाम्रो सानो हलेसी देउता थान सपनेश्वर मन्दिर पनि यही मासतिर छ। त्यतातिर जानलाई पनि चङ्खोलासम्मै हाम्रो कान्छा छ्यागासम्मै सवारी साधनमै आउन सकिने भयो। यो ओयाङ पाखा यो पहाडमा रोड खनेर अहिले यस्तो छ अवस्था। चङ्खोला पनि पुरिएको छ माटो ढुङ्गाहरूले पुरै, माटोको ठुलो ठुलो थुप्रोहरू, चुलीहरू, यस्तो कडा कडा पहाडा चट्टानहरू पनि फुटाउँदै ब्रेकर लगाएर यति राम्रो बनाएको छ रोड चाहिँ यहाँसम्म। यहाँनिर एउटा ठुलो छ्यागा थियो अनि निकै ठुलो ठुलो चट्टानहरू पुरै पुरिएको छ, माटोहरू ढुङ्गाहरू झरेर। फेरि यहाँनिर चाहिँ के बनाएको हो यो ठुलो ठुलो ढुङ्गाहरू गाडेर देउता जस्तो बनाएको देखियो। यो मान्छेले त पक्कै सम्भव थिएन, सायद स्काइभेटरले होला। यहाँ देउताहरू जस्तो ढुङ्गाहरू पनि गाडेको रहेछ, हल्का फुलपातीहरू पनि चढाएको जस्तो देखिन्छ। ल यहाँ पनि देउताहरू बनेछ, देउताहरू ठडाइएको रहेछ। यहीँबाट टर्निङ हानेर ओयाङ पाखा हुँदै ओयाङतिर बाटो गएको छ। अनि स्काइभेटरले यहाँनिर एउटा सानो दह पनि बारिदिएको रहेछ। र हाम्रो कान्छा छ्यागा यहीँ मास्तिरै छ, यहाँबाट 2 मिनट पनि लाग्दैन, अलिकति मास्तिर कोप्चिलाभित्र।
कान्छा छ्यागा यही हो। अलिकति मासतिर माइला छ्यागा, थोरै मासतिर जेठा छ्यागा। लहरै छ हाम्रो अग्लो अग्लो झरनाहरू। त्यो झरनाहरू हेर्नको लागि चाहिँ यो बाटोहरू हुँदै अलिकति मासतिरै जानुपर्ने हुन्छ, जङ्गलभित्रै छिर्नुपर्ने हुन्छ। बाटो ठिक ठिकै छ। भिरपाखा हिँड्ने बानी नभएको मान्छेहरूको लागि चाहिँ अलिकति अप्ठ्यारै छ भन्नुपर्छ बाटो चाहिँ। यहीँसम्म सवारी साधन लिएर आएर अनि यो बाटोहरू हुँदै हाम्रो देउता थान सपनेश्वर मन्दिर सानो हलेसीको दर्शन गर्न पनि एकदम सजिलो भयो, एकदम राम्रो भयो भन्नुपर्छ। यहाँबाट चाहिँ फेरि हाम्रो बाटो अलिकति उकालो हुँदै गएको रहेछ। उकालो हुँदै निकालिएको देखिन्छ। सबैले भन्नुहुन्छ बाटो अलिक राम्रो भएन, उकालो भयो भनेर हाम्रो गाउँले अनि पारीतिरको मान्छेहरूले। अब यो ठाउँ, यहाँको भूगोल, यहाँको बनावट नै यस्तै भएको कारणले पनि होला मोबाइलको भिडियो र यहाँ आएर आफ्नै आँखाले हेर्नुमा अलिकति फरक त होला, फरक त पर्ला, तर यहाँ जस्तो छ त्यस्तै मैले हजुरहरूलाई देखाउन कोसिस गर्दैछु। बाटो यसरी घुम्दै आएको छ। यति कडा कडा, यति अप्ठ्यारो यस्तो चट्टानहरू थियो, तर मेसिनले त्यो सब चट्टानहरूलाई चाहिँ फुटाएर यति राम्रो रोड बनाएको छ। रोड खनिएको छ, बनेको छ। यस्तो विकट ठाउँमा यतिको रोड एकदमै राम्रो खनेको भन्नुपर्छ। हेर्दा चाहिँ अलि ओह्रालै देखिन्छ, अलि उकालै, तर राम्ररी सम्याइएको छ। यी फराकिलो पनि छ। सो आशा राखौँ यहाँ गाडी चाहिँ राम्रैसँगले हिँड्न सक्छ, दौडाउन सक्छ होला। यो बाटो खन्ने, यो बाटो खन्दा मेसिन चलाउने, स्काइभेटर चलाउने अपरेटर सरलाई पनि धेरै धेरै धन्यवाद भन्नुपर्छ। उहाँलाई धेरै धेरै धन्यवाद। यो ठाउँमा आएर यस्तो ठाउँमा यति राम्रो रोड खनिदिनु भयो।